मेरो नाम राहेल गुरुङ।
हजुर, के गर्दै हुनुहुन्छ आज तपाईँ यहाँ?
आज हामी ढुङ्गा माटो बोक्दैछौँ, श्रमदान गर्दैछौँ।
हजुर,
आफ्नै काम आफूले गर्यो भने अब 10 दिन लाग्ने ठाउँमा 5 दिन अगाडि हुने त्यो फाइदा हुन्छ सर।
खर्च नै कम लाग्ने भयो।
खर्च कम हुन्छ सर।
अनि मैले गरेको काम भनेपछि माया पनि लाग्ने भयो।
लाग्छ, आफूले श्रम गरेको, आफूले पसिना बगाएको काम चाहिँ एकदम माया लाग्दो रहेछ सर। यो लागि हामीले महिला पनि किन पछाडि हुने भनेर हामी अगाडि बढेर काम गर्दैछौँ सर।
यो पस गाउँ चाहिँ ठुलो गुरुङ गाउँ हो।
म मनलाल गुरुङ, कोलासोर गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
हजुर, वडाध्यक्षलाई नै फेरि यहाँ माटो साटो चलाउन त पर्दैन थियो होला त, किन आउनु भएको तपाईँ?
होइन, पर्छ। अब आफू एउटा अगुवा भएपछि आफू पनि चाहिँ नि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
सरकारसँग लिएको थोरै बजेटमा आफूले श्रमदान गरेर एउटा चिटिक्कको भवन बनाउने उहाँहरूको योजना रहेको छ।
तल चाहिँ किचन कोठा अनि त्यसपछि टोयलेट, महिला पुरुष भएसम्म अपाङ्ग मैत्री पनि टोयलेट बनाएर अब त्यस्तो टोयलेट एक साइडमा टोयलेट बाथरुम, एक साइडमा चाहिँ किचन भान्सा, र बाँकी रह्यो भने बिचमा पनि एउटा स्टोर कोठा हुन्छ तल्लो खण्डमा, र माथिल्लो खण्डमा हामी भएसम्म अब एउटा हल सभा राख्ने हल, सभा हल विभिन्न कार्यक्रमहरू गर्दाखेरि
यहाँ अलिकति ठुलो खालको चाहिँ भवन बनाएर भोलि यसलाई चाहिँ विभिन्न किसिमको काममा चाहिँ प्रयोग गर्नको लागि चाहिँ हामीलाई यो भवन चाहिँ बनाउन खोजेको।
अहिले श्रमदान गर्दै गर्दाखेरि महिला, पुरुष, युवा, वयोवृद्ध सबैले आफूले सक्ने काम मजाले गरिराख्नु भएको छ।
तपाईँले नयाँ घर बनायो भने तपाईँको पुरो गाउँले चाहिँ 2 दिन चाहिँ अनिवार्य चाहिँ हामी झारा दिन्छौँ निःशुल्क।
निःशुल्क।
अनि घर त्यो भनेको अर्को सहयोग हुन त अब त्यो 2 दिनले त झारा चाहिँ के अरे घर त बन्दैन, तर पहिलेबाट चाहिँ जुन चलन थियो त्यो चाहिँ निरन्तर छ।
श्रमदान गरेर सामुदायिक भवन बनाउने, समुदायको काम गर्ने चलन छँदैछ। तथापि यस गाउँमा चाहिँ कसैले 150 घरधुरीभित्र आफ्नो निजी घर बनाउँदैछ भने पनि 150 जना नै एकमुष्ट रूपमा त्यो घर बनाउँदाखेरि 2 दिनसम्म श्रमदान गर्ने बडा मजाको चलन छ।
श्रमदानमा अब आफू आवश्यकता भएर आउन सकेन भने हामी दिनको चाहिँ अब 500 रुपियाँको दरमा उनीहरूले पैसा दिन्छन् होइन। श्रमदान बापत एउटा जेला भनौँ न कि उसले मान्छे पठाउँछ कि उसले अब त्यो घरको मान्छेले अब त्यसरी नै 500, हाम्रो गाउँको तिथि अनुसार त 800-900 नै छ सिपालु जेला, र यो चाहिँ साधारण काम भएको हुनाले हामी 500 रुपियाँसम्म हामीले नआएकोलाई।
मान्छे पठाउनु पर्यो। सामाजिक काम गर्नु पर्दाखेरि श्रमदान गर्ने चलन पुरानो छ। कतिपय ठाउँमा यस्ता चलनहरू बिस्तारै हराउँदै गइराखेका छन् भने पसगाउँमा चाहिँ यो चलन जीवित नै छ।
अब पहिले पनि हाम्रो जुजुबाजीले चाहिँ तपाईँको झारा उठाएर बाटो बनाउने, घाटो बनाउने, खेतहरू बिराउने, घरहरू बनाउने खालको चाहिँ जुन खालको चाहिँ हाम्रो संस्कार थियो।
दर्शकवृन्द, अहिले हामी लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पसगाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। साबिकको पसगाउँ गाविस हुँदा 5वटा वडा यसै गाउँभित्र थियो। अहिले चाहिँ मुलुक स्थानीय तहमा गइसकेपछि कोलासोथार गाउँपालिकाको वडा नम्बर 6 सिङ्गो गाउँ पसगाउँ हो।
यो चाहिँ हर्क साम्पाङको देख्ने गरी खालको श्रमदान भयो, मिडिया धेरै ल्याएर यो चाहिँ नदेख्ने खालको श्रमदान।
श्रमदान कसरी भइराखेको छ, श्रमदान गर्दाखेरिका फाइदाहरू के के छन्, श्रमदान किन गर्नुपर्दछ भन्ने बारेमा चाहिँ आज हामी यो श्रमदान स्थलबाटै यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। एकजना मसँग हुनुहुन्छ, हजुरलाई धेरै धेरै स्वागत छ।
नमस्कार, स्वागत छ।
सुरुमा हजुरको परिचय दिनुहोस् ल।
म मनलाल गुरुङ, कोलासोर गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
हजुर
मेरो घर पस्काउने हो।
हजुर, उहाँ चाहिँ यो ओडाको ओडाध्यक्ष पनि हुनुहुन्छ, ओडाको अभिभावक पनि हुनुहुन्छ। अहिले उहाँ चाहिँ आफै श्रमदानमा पनि खटिनु भएको छ। ओडाध्यक्षलाई नै फेरि यहाँ माटो साटो चलाउन त पर्दैन थियो होला त, किन आउनु भएको तपाईँ?
होइन, पर्छ। अब आफू एउटा अगुवा भएपछि आफू पनि चाहिँ नि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। श्रम भनेको चाहिँ अब वडा अध्यक्षले दिन नहुने चाहिँ होइन। जनप्रतिनिधि चाहिँ तपाईँ अग्रसर भएर अगाडि भएर चाहिँ लाग्नुपर्छ। आफू लागेको अरू पनि लाग्छ होइन, त्यो हिसाबले चाहिँ नि म चाहिँ नि आउनुपर्छ बाध्यता भएर।
त्यही त नि।
अब जुन प्रतिनिधि अब आएन भने तपाईँको सरेन भने आफू नगर्ने अब अर्को लाउने भन्ने खालको कुरा हुन्छ, त्यसले गर्दा भन्न पाउँछ।
मान्छेले भन्न पनि पाउँछ।
त्यसले गर्दाखेरि म चाहिँ यो सहभागी चाहिँ भएको।
अब यहाँ ठ्याक्क तपाईँहरूले श्रमदान गरेर के बनाउँदै हुनुहुन्छ, के छ परिकल्पना यहाँ?
यो हाम्रो चाहिँ नि हाम्रो समाजमा के अरे विभिन्न खालको हाम्रो गुरुङको जुन कल्चर हुन्छ, हाम्रो चाहिँ नि यो के अरे विवाह होइन, तपाईँको अर्गुङ होइन, पुटपुटे नाचहरू विभिन्न कार्यक्रम हुन्छ। त्यसको लागि चाहिँ हामीले हाम्रो समाजलाई तपाईँको जस्तै विभिन्न पाहुनाहरू आउनुहुन्छ होइन, त्यो बेला चाहिँ पाहुनालाई सुताउनुलाई चाहिँ हामीले एउटा भवनको आवश्यकता भएको हुनाले हामी हाम्रै गाउँपालिका सरकारले चाहिँ जुन 15 लाख बजेट विनियोजन गरेको छ र त्यसले पनि मात्रै नपुग्ने भएर हामी जनश्रम गरेर अथवा चाहिँ यसले पनि पुग्दैन भने तपाईँ हाम्रो देश विदेशमा रहेको चाहिँ अब हाम्रो तन धन भएको चाहिँ अब हाम्रो दानवीरहरूसँग पनि हामी चन्दा कलेक्सन गरेर यहाँ अलिकति बृहत रूपले अलिक ठुलो खालको चाहिँ भवन बनाएर भोलि यसलाई चाहिँ विभिन्न किसिमको काममा चाहिँ प्रयोग गर्नको लागि चाहिँ हामीलाई यो भवन चाहिँ बनाउन खोजेको।
ओहो, अब यहाँ चाहिँ एउटा सुविधा सम्पन्न भवन बन्नेछ। त्यो भवनमा चाहिँ गाउँमा हुने विभिन्न समारोह, महोत्सव, मान्छेको निजी कार्यहरूमा आएका पाहुना पाछाहरूलाई सुताउन सकियोस्, उनीहरूको सेवा सत्कारमा कुनै पनि कमी नहोस् पस गाउँमा भन्ने उद्देश्यले पनि यो भवन बनिराखेको छ। हामी धेरै गाउँ घुम्छौँ, यो श्रमदान गर्ने कुरामा मिलेर सबैजना मिलेर काम गर्नुपर्दछ, एकताबद्ध हुनुपर्दछ भन्ने कुरामा चाहिँ अरू समुदायको तुलनामा गुरुङ समुदाय अलि अगाडि हो।
हजुर सर, यो विषयमा हामी अलिकति मेजोरिटी छौँ, हामी एकता हुन्छौँ। अब पहिले पनि हाम्रो जुजुबाजीले चाहिँ तपाईँको यही झारा उठाएर, हामी हाम्रो भाषामा झारा भन्छ, झारा उठाएर बाटो बनाउने, घाटो बनाउने, खेतहरू बिराउने, घरहरू बनाउने खालको चाहिँ जुन खालको चाहिँ हाम्रो संस्कार थियो। अहिले तपाईँको सरकारको पनि तपाईँको बजेट आउँछ, यति पर्सेन्ट त नि तपाईँको जनश्रम भनेर आएको हुन्छ है। अरू अरू समाजमा त्यो चाहिँ अब हामीले देखिँदैनौँ, तर हाम्रो गुरुङ समुदायमा, हाम्रो गुरुङ समाजमा चाहिँ है यति श्रम दिनुपर्छ, सरकारले चाहिँ तपाईँको 100 रुपियाँ दिएछ भने हामीले चाहिँ 20 रुपियाँ हामीले दिनुपर्छ भन्ने खालको यो कुरो हामी जनताले पनि प्रश्न गराउँछ र अहिले पनि दिइरहेको छ, अहिलेसम्म दिइरहेको छ, निरन्तरता छ हाम्रो।
अब यो त एउटा हामी आउँदै गर्दाखेरिको प्रतिनिधिक कामको रूपमा मात्रै भयो, एउटा भवन तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
हजुर,
अरू यो पस गाउँभित्र नि तपाईँहरू यसरी सबैजना गाउँले मिलेर गरिने सामाजिक कामहरू चाहिँ के के हुन्छन्? जस्तै नियमित साप्ताहिक रूपमा गरिने सरसफाइदेखि लिएर अरू के के कामहरू तपाईँहरूले गर्दै आउनु भएको छ?
यसो हाम्रो अब सरसफाइ गर्ने काम भयो तपाईँको, हाम्रो तपाईँको जस्तै मेरो घर बनाउनु पऱ्यो भने हामी 150 घरधुरीले चाहिँ नि दुई तले घर बनायो भने जस्तै आटी घर र भुइँ घर भन्छ, अब के अरे आटी घर बनायो भने 2 दिन झारा दिन्छ हामीले। अनि एक तले चाहिँ पहिले अब एक तले घर पनि बनाउँथे होइन, खरले छाएर उनीहरूले चाहिँ एउटा परमा दिने चलन छ। तर अहिले चाहिँ हामी चाहिँ तपाईँको घर तपाईँले नयाँ घर बनायो भने तपाईँको पुरो गाउँले चाहिँ 2 दिन चाहिँ अनिवार्य चाहिँ हामी झारा दिन्छौँ नि शुल्क।
निःशुल्क?
अनि घर त्यो भनेको हाम्रो सहयोग हुन त अब त्यो 2 दिनले त झारा चाहिँ के अरे घर त बन्दैन, तर पहिलेबाट चाहिँ जुन चलन थियो त्यो चाहिँ निरन्तर छ। र अर्को कुरो तपाईँको कुनै आपद विपद लाग्यो भने तपाईँको हामी बाढी पहिरो अब आइदियो जस्तै केही घर पुर्न लाग्यो भने तत्कालै लो जाउँ भने हामी चाहिँ झारा दिन्छौँ र त्यसले हामीले गुहार भन्छौँ होइन, त्यो चाहिँ नि दिने चलन छ हाम्रो। अरू कुरो तपाईँको विभिन्न खालको चाहिँ अब समाज पानीको धारा ल्याउने, कहीँ बाटो बिग्रिने बाटो चाहिँ अब त्यसमा चाहिँ अब लो अझ दिने 2 दिन श्रम गरौँला है भनेर भनेपछि हामीले त्यो खालको चाहिँ हाम्रो चाहिँ एउटा मेजोरिटी एउटा एकता चाहिँ नि हाम्रो छ, यो दिइराखेको पनि छ हाम्रो।
पानीको धारा ल्याउनेदेखि लिएर अब यसरी तपाईँ अध्यक्ष पनि भएको नाताले, यस गाउँको एउटा सिङ्गो गाउँको अभिभावक पनि भएको नाताले नि यसरी सबैजना मिलेर काम गर्दाखेरिको फाइदा चाहिँ के के हुँदो रहेछ? एकअर्काको मन जोड्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन, अरू फाइदा चाहिँ के के हुँदो रहेछ?
अरू फाइदा भन्ने त्यही हुन्छ तपाईँको अब जस्तै कसैसँग तपाईँको जस्तै अब के अरे आफ्नो आम्दानी पनि थोरै हुन्छ होइन, यसले चाहिँ तपाईँको अब कुनै बेला पैसा नहुने बेला लो अझ चाहिँ यति चाहिँ हामीले गरिदिउँ भन्ने बित्तिकै उसले सहयोग भयो, मेन कुरो चाहिँ त्यो हो। अर्को कुरो के भन्छ तपाईँको हाम्रो आत्मीयता भयो, हामी यो एउटै समाजमा बसी हामी चाहिँ एक गोलबन्द छ है, कहिले तपाईँ माथि पर्छ कहिले म माथि पर्छ भन्ने खालको चाहिँ हाम्रो एउटा चाहिँ मानसिकता, त्यो खालको चाहिँ फाइदा चाहिँ हामीमा छ।
हो, यो अनि अर्को कुरो चाहिँ यहाँ आएर प्रत्यक्ष रूपमा आफैले पसिना बगाइसकेपछि जुन भवन बन्छ त्यो प्रतिको माया, त्यसको अपनत्व लिने कुरामा चाहिँ अझ बढी हुन्छ होला कि मैले गरेको हो नि त।
हो, त्यही हो, त्यो पनि हो। जस्तै हामीले केही श्रम दियो भने तपाईँको यहाँ मेरो पनि श्रम परेछ है, यो भवनमा मेरो पनि केही न केही पसिना बगेको छ भन्ने एउटा अनुभूति हुन्छ मान्छेलाई है। त्यसले गर्दाखेरि हामी अब त्यो सबै निःशुल्क पायो भने मान्छे के हुन्छ, त्यसको माया हुँदैन होइन।
राज्यले दिएर।
राज्यले दिएको यो आइरहेको छ, हामीले के सरकार के मतलब भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि श्रम दियो भने तपाईँको हाम्रो मेरो आफ्नो त छ, मेरो केही पसिना बगेको छ, मेरो केही मिहिनेत पुगेको छ, त्यसले गर्दाखेरि यो भवन मेरो पनि हो भन्ने खालको चाहिँ नि त्यो चाहिँ नि अब एउटा भनौँ सन्देश
हुन्छ अध्यक्षज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। श्रमदानमा सक्रिय रूपमा लाग्नुभएका अरू स्थानीयहरूसँग पनि म गफ गफ गर्छु।
हुन्छ।
हजुरलाई नमस्कार छ।
नमस्कार।
श्रमदानमा सक्रिय रूपमा सहभागिता जनाइराख्नु भएको एकजना हुनुहुन्छ, हजुरलाई धेरै धेरै नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनुहोस् ल।
मेरो चाहिँ रतन सिंह गुरुङ,
हजुर।
खोलासन्तर गाउँपालिका वार्ड नम्बर 6 र हाल चाहिँ यो भवन पुनर्निर्माण समितिको सचिव भन्नु पर्यो।
ए, अब यहाँ तपाईँहरूले श्रमदान मार्फत कतिसम्म काम गर्नुहुन्छ र अरू काम चाहिँ बजेट मार्फत हुन्छ, के छ तपाईँहरूको यहाँ?
र हाम्रो चाहिँ अब त्यही हो सर, यो चाहिँ पहिला यो घर चाहिँ भूकम्पले हालाएको हुनाले योलाई फोरेर सफा गर्ने काम चाहिँ जति नभ्याएसम्म हामी 3, 4, 5 दिन जति लाग्यो नि अब हामीले यसलाई सफा गर्ने, एकदम प्लेन बनाउने हाम्रो के अरे यो टोलको जिम्मा हो। र त्यसपछि फेरि यो भवन निर्माणको सुरु भएपछि फेरि हामीले 15% 20% अब सरकारले तोके अनुसारको पर्सेन्टेज फेरि हामीले श्रमदान दिनुपर्ने हुन्छ सर।
ए,
जस्तै 1 लाख रुपियाँको चाहिँ अब 15% 15,000को बराबरको श्रम दिनु पर्यो, अब 2 लाखको त्यस्तै 30,000 बराबरको श्रमदान दिनु पर्यो। अब हाम्रो चाहिँ
अब यो भवन पूर्ण रूपमा बनिसकेपछि कति कोठाको हुन्छ, कति तल्ले हुन्छ, के हुन्छ?
अब यो यस्तो छ सर, यो वर्ष चाहिँ हाम्रो यहाँ 8वटा पिलर र चाहिँ अब 8वटा के अरे 4वटा बिम हुन्छ, त्यही अनुसारको ढलानसम्म सायद होला यो वर्षलाई। त्यसपछि फेरि अर्को बजेटबाट हामीले तल चाहिँ किचन कोठा अनि त्यसपछि टोयलेट, महिला पुरुष भएसम्म अपाङ्ग मैत्री पनि टोयलेट बनाएर अब त्यस्तो टोयलेट एक साइडमा टोयलेट बाथरुम, एक साइडमा चाहिँ किचन भान्सा, र बाँकी रह्यो भने बिचमा पनि एउटा स्टोर कोठा हुन्छ तल्लो खण्डमा र माथिल्लो खण्डमा हामी भएसम्म अब एउटा हल सभा राख्ने, हल सभा हल विभिन्न कार्यक्रमहरू गर्दाखेरि मिटिङ गर्ने अथवा चाहिँ यस्तै हल पनि रहने भयो माथि।
हल पनि रहन्छ। अब यो श्रमदानमा को आयो को आएन, नआएकोलाई जरिमाना गर्ने हो कि उसले 2 दिन फेरि आएर गर्नुपर्ने हो कि पैसा दिने हो कि के हुन्छ?
होइन, यस्तो छ, हाम्रो यो काम नभ्याएसम्म हामी उठाउँदै गर्छौँ। जस्तै आजसम्म हाम्रो 4 दिन पुग्यो र चौथो दिनमा कोही चाहिँ कसैको 2 दिन पुग्यो होला, अब 2 दिन पुग्नेहरूको 4 दिन पुर्याउने उनीहरूले प्रयास गर्छ। अब यदि चाहिँ श्रमदानमा अब आफू आवश्यकता भएर आउन सकेन भने हामी दिनको चाहिँ अब 500 रुपियाँको दरमा उनीहरूले पैसा दिन्छन् होइन, श्रमदान बापत एउटा जेला भनौँ न, कि उसले मान्छे पठाउँछ कि उसले अब त्यो घरको मान्छेले अब त्यसरी नै 500, हाम्रो गाउँको तिथि अनुसार त 800-900 नै छ सिपालु जेला, र यो चाहिँ साधारण काम भएको हुनाले हामी 500 रुपियाँसम्म हामीले नआएकोलाई जरिवाना भन्ने कि अब त्यसलाई नआए बापत के जरिवानै भन्नु त मिलेन होइन सर, नआए बापत कि उसले
मान्छे पठाउनु पर्यो। होइन, ठिक छ। कि आफै आउनु पर्यो कि चाहिँ त्यो आफू बराबरको ज्याला दिनु पर्यो?
त्यो बराबरको जेला दिएर उसले मान्छे पनि खोजेर पठाउन सक्ने भयो। आफू सक्नेले चाहिँ आफूले आउँछन्, आफू नसक्नेले चाहिँ अब मान्छे पाएसम्म मान्छे खोज्छन्, पाएन भने अब लास्टमा उहाँले चाहिँ पैसा पनि तिर्नुहुन्छ।
अनि यहाँ चाहिँ तपाईँको आजको जिम्मेवारी चाहिँ के छ यहाँ श्रमदान गर्दै गर्दाखेरि तपाईँ काम?
हामी चाहिँ मेरो चाहिँ अब यस्तै हो, सबै बराबरै हो जिम्मेवारी भन्नाले हामी सबै एकजुट साथ काम गर्छौँ। र यसलाई चाहिँ मैले मेन कुरा चाहिँ हामी यति भागमा चाहिँ हामी घर बन्छौँ र बनाउँछौँ र यो भाग चाहिँ सफा गर्ने भनेर अब यसो निर्देशन दिने र आफू पनि लागि पर्ने। मुख्य चाहिँ अब सबैले त अब त्यो कति भागमा कति लम्बाइ चौडाइको घर बन्दैछ भन्ने कुरो थाहा नहुनाले फेरि कति भागसम्म सफा गर्ने भन्ने कुरो थाहा हुँदैन। त्यही भएर हामीले मिटरहरू नाप्दै यतिसम्म चाहिँ खार्नुपर्छ, यतिसम्म चाहिँ सफा गर्नुपर्छ भन्ने कुराहरू हामी उहाँहरूले निर्देशन दिँदै त्यही अनुसारको काम भइरहेछ भन्नु पऱ्यो।
हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
धन्यवाद सर मेरो पनि।
श्रमदानमा पुरुष मात्रै नभएर महिला, आमा, दिदीबहिनीहरू, युवाहरू सबैजनाले आफ्नो क्षमताअनुसार सक्ने काम गरिराख्नु भएको छ। श्रमदानमै सहभागी हुनुभएको एकजना महिला हुनुहुन्छ, हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार सर, मेरो नाम राहेल गुरुङ।
हजुरको परिचय दिनु ल। हजुर, के गर्दै हुनुहुन्छ आज तपाईँ यहाँ?
आज हामी ढुङ्गा माटो बोक्दैछौँ, श्रमदान गर्दैछौँ गाउँको लागि।
हजुर, गाउँमा महिला, आमा, दिदीबहिनीहरू चाहिँ बुवा दाजुभाइहरूको तुलनामा अलि बढी चाहिँ एकजुट हुने समाजको काम गर्नुपर्दछ भनेर लाग्ने, कतिपय ठाउँमा त बुढालाई सुधार्नु भए पनि आमाहरू एक ठाउँमा आउनुपर्छ भन्ने हुन्छ। तपाईँहरूको आमा महिला दिदीबहिनीहरू चाहिँ कसरी एकजुट हुनुहुन्छ त यो पस गाउँमा?
के अरे धेरै नै सक्रिय हुनुहुन्छ आमाहरू।
हजुर,
के अरे आफ्नै काम आफूले गरौँ भन्ने उद्देश्यले हामी आएको हौँ सर। के भयो
अब यो आफ्नो काम आफैले गर्दाखेरिका फाइदा चाहिँ के के हुँदो रहेछन्?
अब काम छिटो हो नि, अब आफ्नै काम आफूले गऱ्यो भने अब 10 दिन लाग्ने ठाउँमा 5 दिन अगाडि हुने, त्यो फाइदा हुन्छ सर।
खर्च नै कम लाग्ने भयो, अनि मैले गरेको काम भनेपछि माया पनि लाग्ने भयो।
खर्च कम हुन्छ सर। लाग्छ आफूले श्रम गरेको, आफूले पसिना बगाएको काम चाहिँ एकदम माया लाग्दो रहेछ सर। यो लागि हामीले महिला पनि किन पछाडि हुने भनेर हामी अगाडि बढेर काम गर्दैछौँ सर।
अनि तपाईँहरूको आमा समूहले, महिला समूहले चाहिँ गर्ने अरू काम यो बाहेक अरू नि के के गर्नुहुन्छ गाउँमा?
हजुर गाउँमा यहाँ चाहिँ होमस्टे छ सर। पाहुनाहरूलाई आदर संस्कार गर्ने हाम्रो जिम्मेवारी छ सर। कसरी हुन्छ हामीले पाहुनालाई अगाडि बढाउने, राम्रो गर्ने, आफूले सक्दो कामहरू गर्ने भन्ने कामहरू अगाडि बढ्दैछ सर।
ए
सरसफाइमा ध्यान दिन्छौँ हामी। हरेक शनिबार हामीले गाउँ सरसफाइमा ध्यान दिन्छौँ। अनि गाउँको नराम्रो कामहरूलाई अलिकति चेतना दिने, त्यसमा हामी अगाडि बढ्छौँ सर।
ल ठिक छ। अब यो गाउँमा आएर पाहुनाहरू बास बसेर मजाले अर्ग्यानिक चिज खाएर जान पनि
हामी त्यसमा अगाडि बढ्छौँ सर।
सक्नुहुन्छ होइन? ल हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, नमस्कार।
धन्यवाद सर।
श्रम कार्यमा जुट्नुभएको एकजना युवा अहिले मसँग कुराकानीको लागि हुनुहुन्छ। हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार।
अब यो श्रमदान चाहिँ परम्परागत रूपमै तपाईँहरूको ठाउँमा चलिआएको, पहिलेबाट बुवा बाजेहरूले नै गर्नुभएको, अहिले तपाईँहरूको पुस्ताले युवाहरूले चाहिँ यसलाई कसरी जोगाइराखेको छ?
हो,
अझ भन्नुपर्दाखेरि श्रमदानबाट काम गर्दाखेरिका फाइदाहरू के के हुँदो रहेछन्?
जे हो श्रमदानबाट धेरै फाइदा छ नि, किनकि अब बजेटहरू अब उदाहरणको लागि 9 लाख 10 लाख आयो भने त्यो के भन्छ अरे 20 लाखको छ भने अब आज अन्य त श्रमदानबाट उस गर्छ नि, त्यही भएर श्रमदानले एकदम राम्रो काम गर्छ। बाटोघाटोदेखि लिएर होइन, अब सरकारी बजेटहरू त कम हुन्छ, त्यही अनुसार पनि श्रमदान दिनैपर्छ।
के के काम गर्नुहुन्छ तपाईँहरूले श्रमदान गरेर गाउँमा?
श्रमदान गरेर अब ढुङ्गा बोक्ने, गिट्टी कुट्ने, बालुवा बोक्ने, अब यस्तै जग्गाहरू उस गर्ने होइन, यो यस्तै यस्तै
अब यो श्रमदान गर्दाखेरि खाजा पानी यताउता पनि व्यवस्था गर्नु पर्यो, आफ्नो आफ्नो हुन्छ कसरी हुन्छ?
त्यो हुँदैन। त्यो चाहिँ श्रमदानबाट चाहिँ यो आज हाम्रो वडाले गरेको, त्यो वडाले नै गर्छ खाजा व्यवस्था। त्यहाँदेखि अरू अरू ठाउँमा पनि त्यही हो। यहाँ हाम्रो चाहिँ कृष्ण चरित्र नाच टोली छ, तिनीहरू पनि त्यस्तै कार्यक्रम गर्छ, यो पनि श्रमदानै हुन्छ हाम्रो।
हामी एउटा योभन्दा अघिल्लो वर्ष एउटा गुरुङ गाउँमा गएका थियौँ, दिनभरि चौतारो बनाइयो, बेलुका टक्क एउटा बाख्रो ल्याएर चट्ट काटेर ल आज खानुपर्छ, दिनभरि काम गरिएको छ भनेर रमाइलो गर्ने छुट्टै माहौल हुन्छ होइन? श्रमदान गर्ने हो, काम गर्ने हो भनेपछि नि।
यो चाहिँ हाम्रो चाहिँ वडा भयो होइन, यदि गाउँको छुट्टै हुन्छ, भुपूको छुट्टै हुन्छ, भुपूको टोली हुन्छ, श्रमदान हुन्छ कि। त्यहाँदेखि एउटा हाम्रो कृष्ण चरित्र नाच टोली भन्ने छ, त्यो टोलीको पनि भैँसी काटेर त्यसरी गर्छ, चौधरा बनाउने, के भन्छ बाटोघाटो बनाउने, त्यसपछि भैँसी काटेर त्यसरी खान्छ।
खान पनि पछि नपर्ने, काम गर्न पनि पछि नपर्ने, रमाइलो गर्न पनि पछि नपर्ने जात चाहिँ गुरुङ हो।
पछि गुरुङ जात हो हो।
अरू समुदायले खासै यति मतलब गर्दैन यो खानपिनमा रमाइलोलाई, कामलाई के।
म श्रमदान त्यति दिँदैन अरू गाउँतिर त्यसरी। हाम्रो गुरुङ समुदायमा चाहिँ श्रमदान चाहिँ एकदम के भन्छ राम्रै छ भन्नु पऱ्यो।
अब युवाहरू चाहिँ कतिको आकर्षित छन् त यो श्रमदानमा गर्नुपर्छ भन्ने कुराहरू?
छ, आकर्षित छ गाउँमा हुनेहरू चाहिँ आकर्षितै छ के अरे, गर्छन् आउँछन्, त्यही हो।
अब गाउँमै नभएकाहरूलाई त के गर्नु होइन?
नभएको चाहिँ अब के आउने गाउँमा हुने।
अहिले चाहिँ यहाँ हजुरले के गर्दै हुनुहुन्छ आज?
म चाहिँ आज यो फोर्ने, त्यो बेलजल त्यो उठाइदिने, गिटी बालु उठाइदिने, त्यही हो।
कति बजेसम्म हुन्छ तपाईँहरूको आज यहाँ?
यो हाम्रो 10 to 5, 8 घन्टा भन्नु पऱ्यो, त्यहाँदेखि छुट्टी।
ए ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, नमस्कार।
ल धन्यवाद। नमस्ते।
ल।